पशुपतिनाथमा गएर एउटा दृढ प्रतिज्ञाका साथ आशीर्वाद लिएँ।
उहुँ, उहुँ।
म विचलित हुन्न, म मेरो आफ्नो बाँकी जीवन अब यो राष्ट्रलाई भनेको छु।
हजुर।
अब
अर्जुन सरले जित्नुहुन्छ त क्षेत्र नम्बर 4बाट?
पक्का पक्का, किनभने उहाँले।
हजुर। धमाधम दर्शन गर्दै हुनुहुन्छ अर्जुन सर आज।
म यो देश बचाउने प्रतिज्ञा गर्दैछु, शक्ति लिँदैछु, मातासँग पनि लिएँ, गुहेश्वरी मातासँग।
हजुर।
म यही पशुपतिनाथलाई साक्षी राखेर कसम पनि खान्छु कि मेरो बाँकी जीवन अब यो देशलाई।
जनतालाई अहिले परेको मर्काप्रति उहाँले दिएको अहिलेको भर्खरको चाहिँ इन्टरभ्यूमा चाहिँ उहाँले जुन कुराहरू उठान गर्नुभयो।
जनतालाई खुकुरी क्रस चिन्ह लगाएर के भन्न चाहनुहुन्छ सर?
अब खुकुरी क्रस चिन्ह भनेको यही हो।
अर्जुन सर हजुरलाई स्वागत छ सर।
धन्यवाद।
हजुर पशुपति आउनु भएको रहेछ होइन, विशेष गरी आजबाट चाहिँ निर्वाचन आयोगले पनि प्रचार प्रसार गर्न पाइने भनेर चाहिँ भनिएको छ, सायद भरे बेलुकाबाट होला, बिहानदेखि नै हो।
हो हो, आज अहिले बिहानैदेखि हो।
तपाईँ चाहिँ यहाँ पशुपतिमा आशीर्वाद लिन आउनुभयो?
म आशीर्वाद भन्दा पनि म यो शक्तिपीठहरू हामी हिन्दू धर्मावलम्बीहरूका लागि यो एउटा धेरै ठुलो शक्तिपीठ हो।
हजुर
यो शक्तिपीठमा शक्ति माग्न पनि आएँ। मैले एउटा ठुलो अभियान, एउटा निकै कठिन यात्रा प्रारम्भ गर्दैछु यो देश र माटोको लागि।
हजुर
मलाई पशुपतिनाथ शक्ति पनि दिनुहोस् र मेरो भावनासँग जोडिनुको लागि यो 4 नम्बर क्षेत्र मात्रै होइन, देशभरिका नागरिकहरूमा देशप्रेम जागेर आओस् र मैले त्यसको नेतृत्व गरेर यो देश जो स्वर्णभूमि छ, यो प्रकृतिले नै हामीलाई चाहिँ एउटा सुन जस्तो देशमा हामीलाई राखिदिनु भएको छ।
हजुर।
तर हाम्रो बुद्धि विवेक प्रयोग गर्न नजान्दाखेरि आज हामी गरिब छौँ, संसारकै मान्छेहरूले हामीलाई हेप्ने ठाउँमा पुगेका छौँ। त्यसले गर्दाखेरि यो मेरो अभियान आजदेखि मैले टाउको पशुपतिनाथमा टेकेर मैले आफूलाई पूर्ण रूपमा देशप्रति समर्पण गरेर म लागेँ, मलाई आशीर्वाद दिनुहोस् है भनेर हो।
पशुपतिनाथ नै किन रोज्नुभयो हजुरले विशेष गरी सुरुवाती चरणमा?
यो हामी हिन्दूहरूको लागि, संसारकै हिन्दू धर्मावलम्बीहरूको लागि यो धेरै ठुलो, हाम्रा लागि त योभन्दा आस्थाको केन्द्र नै अरू छैन।
हजुर।
त्यसले गर्दाखेरि मेरो अब 4 नम्बर क्षेत्रभित्रै पनि पर्छ। म यति भाग्यमानी उम्मेदवार हुँ कि पशुपतिनाथ लगायत यो गुहेश्वरी, त्यसै गरेर तपाईँको गणेश मन्दिर, यो यावत धेरैजसो मठ मन्दिरहरू, बुढा नीलकण्ठदेखि लिएर ठुला ठुला चाहिँ हाम्रा आस्थाका केन्द्रहरू यही 4 नम्बरभित्र पर्छन्।
हजुर।
त्यसैले मैले चाहिँ पशुपतिनाथबाट आफ्नो यो अभियान प्रारम्भ गरेको
आजबाट चाहिँ तपाईँले घर दैलो कार्यक्रम सुरु गर्नुहुन्छ, यहीँबाट सुरु गर्नुहुन्छ?
हो। यहीँबाट मैले पहिला यहाँ चाहिँ मैले आजसम्म बोलेका कुराहरूप्रति दृढ प्रतिज्ञा, पशुपतिनाथमा गएर एउटा दृढ प्रतिज्ञाका साथ आशीर्वाद लिएँ।
हजुर।
म विचलित हुन्न, म मेरो आफ्नो बाँकी जीवन अब यो राष्ट्रलाई भनेको छु र त्यसको लागि मैले एउटा दृढ प्रतिज्ञा सहित पशुपतिनाथसँग चाहिँ शक्ति पनि लिएँ, आशीर्वाद पनि लिएँ र मेरो प्रतिज्ञा पनि व्यक्त गरेर म बाहिर निक्लेको हो।
हजुर। तपाईँले पशुपतिनाथलाई, नाथको हामी अगाडि छौँ ठ्याक्कै, पशुपतिनाथसँग कसम खाएर चाहिँ तपाईँले आज प्रतिज्ञा गर्नुहोस् जनतासँग, के के गर्नुहुन्छ जनताको लागि आज?
मैले आज मात्रै होइन, म हिन्दू हुँ र म हिन्दू भएको कारणले हामी जति देवी देवतामा विश्वास गर्छौँ, यो पशुपति प्राङ्गणमा यो मेरो अभियानमा मेरो व्यक्तिगत स्वार्थ, मेरो व्यक्तिगत लाभ, मेरो व्यक्तिगत के भन्छ मोजमस्ती, राष्ट्रिय ढिकुटीमाथि चाहिँ मैले के भन्छ त्यो ढिकुटी लुट्ने काम मैले पहिला पनि भनेको छु।
हजुर हजुर।
म पशुपतिनाथको यो प्राङ्गणमा पशुपतिनाथको दर्शन गरेर फर्किँदै गर्दा म तपाईँहरूको अगाडि एउटा यो के प्रतिज्ञा गर्छु भने मेरो बाँकी जीवन अब यो देशलाई, यो संसारकै सबैभन्दा सुन्दर देश हो, तर हामीले नजान्दाखेरि आज हामी एउटा गरिबीमा बाँच्न विवश छौँ। त्यसले गर्दाखेरि अब यो अभियान, यो सार्वभौम जनता हुन्, सबैभन्दा शक्तिशाली जनता हुन्, तर आज जनता निरीह भएर बस्नु परेको अवस्थामा म यही जनता जगाउने अभियानमा निक्लेको छु। म पूर्ण प्रतिज्ञा गर्छु, म यही पशुपतिनाथलाई साक्षी राखेर कसम पनि खान्छु, कि मेरो बाँकी जीवन अब यो देशलाई मेरो व्यक्तिगत रूपमा मैले लाभ र अन्य मेरा स्वार्थका कुराहरू सोच्ने मलाई फुर्सद पनि नहोस्, सोच्ने दिन आएछ भने मैले यो म हिन्दू हुँ, पशुपतिनाथले मलाई जे गर्न सक्नुहुन्छ, एउटा पापीको रूपमा मलाई जे गर्न सक्नुहुन्छ गर्दा मलाई स्वीकार हुन्छ।
धमाधम दर्शन गर्दै हुनुहुन्छ अर्जुन सर आज।
म यो देश बचाउने प्रतिज्ञा गर्दैछु, शक्ति लिँदैछु, मातासँग पनि लिएँ, गुहेश्वरी मातासँग।
हजुर।
सतीको यो गुह्य पतन भएको हाम्रो आस्थाकी देवी, हाम्रो लागि योभन्दा ठुलो, हिन्दूहरूका लागि योभन्दा पवित्र भूमि अरू छँदा पनि छैन।
हजुर। हजुर। हजुर।
र मैले चाहिँ मातासँग त्यही कामना गरेँ कि म यो देशप्रति जसरी समर्पण हुन्छु, निष्ठाका साथ यो देशलाई जोगाउने प्रतिबद्धताका साथ अगाडि आएको छु, मलाई जस्तै सबै यो देशका नागरिकहरूलाई प्रेरणा दिनु है माता भनेर आशीर्वाद मागेर फर्किँदैछु।
हजुर। भनेपछि अब आजबाट तपाईँको घर दैलो कार्यक्रम सुरु भइसक्यो। विशेष गरी अब तपाईँको जनताहरूले चाहिँ अब तपाईँ जनता जनतामा नि पुग्नु पर्यो। अब यो दर्शन मात्रै गरेर त भएन होला होइन? अब जनताको मत चाहिँ कसरी लिनुहुन्छ?
होइन, यो त मैले सुरुवात गरेको नि।
हजुर।
अब आजको दिनसम्म हामी सबैलाई यो प्रचार प्रसार गर्ने यो सारा कुराहरू रोकेको थियो।
हजुर।
त्यसैले मैले निर्वाचन आयोगको यो आचार संहितालाई पूर्ण पालन गरेर बसेँ।
हजुर।
अब आजदेखि जब फुक्का भयौँ त्यस पछाडि म मातासँग, पशुपतिनाथसँग, सबै यो चाहिँ यो देवी देवता सबैसँग म शक्ति आर्जन गरेर शक्ति माग्दै हिँडेको न हो। त्यसैले मैले शक्ति लिएर अब आजदेखि चाहिँ म घर दैलोमा हिँडेँ है, अब मलाई त्यो शक्ति प्रदान गर्नुहोस् भनेर हिँडेको हो नि।
तपाईँ जोसका साथ अब अगाडि बढ्नुभयो नि त?
जोसभन्दा पनि एउटा पीडा छ, यो यति धेरै सुन्दर देश हो, यो अत्यन्तै सुन्दर देश, तर अब विवेक शून्य मान्छेहरूले नेतृत्व गरे, दृष्टिकोणहीन मान्छेहरूले सत्ताको नेतृत्व गरे, विचारहीन मान्छेहरू सत्तामा पुगे, जसले गर्दाखेरि उनीहरूको दृष्टिकोणमा माग्ने, मागेर भिख मागेर अरूसँग ल्याएर खाने भन्दा बाहेक अरू सोचै छैन।
हजुर। हजुर। हजुर।
यो भित्र, यो देशभित्र के के छ भनेर कहिले खोज तलास भएन। त्यसैले गर्दाखेरि अब प्रबुद्धहरू, विज्ञहरू, विद्वानहरू, प्राविधिकहरू यो देश निर्माणका लागि अब आओ है, मलाई जस्तै सबै विद्वानहरूलाई, सबै विज्ञहरूलाई, सबै यो देशलाई माया गर्नेहरूलाई तपाईँले मलाई जस्तै चेतना, मलाई जस्तै ऊर्जा, मलाई जस्तै दृष्टिकोण दिनुहोस् है माता भनेर मागेर आएको हो।
अब अरू अरू दलकोले चाहिँ विशेष गरी चुनाव प्रचार प्रचार गरिसक्नु भएको छ, तपाईँ त अलि ढिलो हुनुभयो होइन अब प्रचार गर्न?
अरू अरू दलले किन प्रचार प्रसार गर्ने?
हजुर।
उनीहरूले त 32 वर्षसम्म कामै गरेर देखाएका छन् नि, किन प्रचार गरेको उनीहरूले?
हजुर।
उनीहरूको प्रचार कामले देखेका छैनन् नागरिकले। अनि के प्रचार? उहाँहरूले त अहिले पैसा बाँड्दै हुनुहुन्छ, सपना बाँड्दै हुनुहुन्छ, फेरि नयाँ नयाँ फन्डाहरू बाँड्दै हुनुहुन्छ।
हजुर।
हिजो देख्नु भएन नेपाली कङ्ग्रेसको आधिकारिक मान्छे प्रकाश शरण महतले हाम्रो यो चुनाव पछाडिको चाहिँ नेपाली कङ्ग्रेसको प्रधानमन्त्री शेरबहादुर देउवा भनेर भन्नुभयो होइन?
हजुर।
आधिकारिक त प्रवक्ता हुन्छ होला नि, के हुँदैन?
हजुर।
अब त नयाँ नयाँ फन्डा, म प्रधानमन्त्री, सबै प्रधानमन्त्री, चुनाव जित्नका लागि। अब अरू कुरा भनेर जनताले पत्याउँदैन। अनि हो त्यस्तै त्यस्तै कुरा। प्रधानमन्त्री भइसकेपछि तपाईँको विकासमा चाहिँ अरू क्षेत्रभन्दा प्रधानमन्त्री भएपछि आफ्नो ठाउँको बढी विकासमा चाहिँ संलग्न हुने भएको कारणले गर्दाखेरि प्रधानमन्त्री भएपछि त हाम्रो क्षेत्रमा विकास हुन्छ।
हजुर।
कस्तो भावनाको प्रधानमन्त्री? देशको प्रधानमन्त्री हो कि उसको क्षेत्रको मात्रै प्रधानमन्त्री हुन्छ?
हजुर।
त्यसैले यही कुत्सित मनोवृत्तिलाई समाप्त पार्दै देशभक्तहरूले शासन गर्नुपर्छ भनेर हिँडेको मान्छे हुँ म। मेरो आस्थाका देवी देवताहरूसँग आस्था के अरे मेरो आशीर्वाद लिँदै हिँडेको।
जनतालाई चाहिँ के भन्नुहुन्छ सर ल अन्तिममा?
म कुनै पार्टीबाट होइन, म स्वतन्त्र हो। अर्जुन प्रसाई।
जनतालाई खुकुरी क्रस चिन्ह लगाएर के भन्न चाहनुहुन्छ सर?
अब खुकुरी क्रस चिन्ह भनेको यही हो।
हजुर।
यो खुकुरीको वीरता आजसम्म पनि, यो राष्ट्रको एकीकरणदेखि आजका मितिसम्म पनि यसको वैभव, यसको शान मरेको छैन। जस्तो यसको शान छ यो देशको पनि त्यस्तै शान हुनुपर्छ भनेर हिँडेको मान्छे हुँ। स्थापित गरेरै छोड्छु यो देशको शान, फेरि पुनर्जागृत र पुनर्जीवित गरेरै छोड्छु।
हजुर।
मलाई भगवान्ले आशीर्वाद दिनुहुन्छ पक्का।
हस्, जितको शुभकामना सरलाई।
हवस्, धन्यवाद।
पशुपतिनाथको गुरु हुनुहुन्छ, विशेष गरी अर्जुन सरलाई चाहिँ भित्र लगेर चाहिँ ल्याउनु भएको छ। गुरु हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्।
हजुर।
ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, ओम मृत्योर्मा अमृतम गमय, अमृतम गमय। अब पक्का पक्का, किनभने उहाँले वैदिक सनातनलाई उठान गर्नुभएको छ नि त।
अर्जुन सरले जित्नुहुन्छ त क्षेत्र नम्बर 4 बाट? हजुर हजुर।
अरू नेताले खोइ गरेको, अनि अरू नेताले चाहिँ यसलाई राज्यको धर्मै छैन भन्नुहुन्छ उहाँहरू, बडे बडे नेताहरू, बडे बडे युवा नेताहरू राज्यको धर्मै छैन भन्नुहुन्छ उहाँहरू।
हजुर हजुर।
कसरी हुँदैन? के यसलाई क्रिस्चियन मुलुक बनाउने उहाँहरूले? पशुपतिनाथलाई चाहिँ नि क्रिस्चियन मुलुक बनाउने हो?
अब उहाँले चाहिँ धर्म कर्म गर्दामै चाहिँ जित हुँदैन होला जनताले चाहिँ।
होइन होइन, उहाँ त वैदिक सनातनवादी हो।
हजुर
उहाँले कुनै पनि अर्जुन सरले चाहिँ अर्जुन दाईले कुनै पनि न भत्ता खानुहुन्छ, उहाँले देशको लागि यो अधिराज नेपाल अधिराज्यको लागि उहाँ लड्नुहुन्छ, जनता जगाउनुहुन्छ र स्वतन्त्रले धेरै जित्छन् यसपालि हेर्नुहोस्।
हजुर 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 हजुर।
र यिनीहरूको दिन गयो, अब यिनीहरूलाई 7.5 लागेको छ, देशैलाई 7.5 छ अहिले, राहुको दशा छ हेर्नुहोस्।
हजुर। त्यसो भने हजुर।
त्यसो हुनाले हाम्रो वैदिक सनातनलाई मासेर क्रिस्चियन राष्ट्र खडा गर्ने, सिक्किम बनाउने, फिजी बनाउने यिनीहरूको नियत छ। खबरदार खबरदार, जनता जागिसके।
भित्र चाहिँ पशुपतिनाथमा कस्तो खालको पूजा गर्नुभयो अर्जुन सर तपाईँहरू लगायत?
होइन, हामीले भगवान्सँग पूजा चाहिँ अब भित्र मन्दिरसम्म त्यहाँ पुगियो, गएर चाहिँ दर्शन गरियो, उहाँसित प्रार्थना गरियो, हे प्रभु हाम्रो यो माटोलाई जोगाइदिनुहोस्, हजुरले जोगाउनु भयो भने हामी जोगिन्छौँ, होइन भने अब यहाँ के हुन्छ भन्न सकिँदैन।
हजुर।
यिनीहरूले जित्यो भने त यो देश सकिन्छ। अब यिनीहरूको कुनै भरोसा छैन। यिनीहरूले त सिक्किम बनाउने, मुख्यमन्त्री बन्ने यिनीहरूको दाउ हो।
हजुर।
प्रचण्डले सम्झौता गरेर आएको छ, 13वटा सम्झौता गरेर आएको छ प्रचण्डले। यहाँ मुख्यमन्त्री बनाउने, यहाँ रक्तपात गराउने, यहाँ अविनाशवाद लाद्ने। खबरदार हे गोरखकाली, त्यसको जमाना दफात गरिदिनुहोस्। प्रचण्डको जमाना दफात हुनुपर्छ। त्यो अपराधी ज्यानमारा, त्यो 17,000 34,000 मान्छे मार्ने डाका हो, त्यो देश लुटेर हो। त्यसको चाहिँ नि छोराको शालिग तपाईँहरू किन निर्माण गर्न दिनुभयो? त्यो डाकाले के गरेछ?
त्यसो भने
त्यसको छोराले के गरेछ?
तर लोकतन्त्र ल्यायो भन्छन् नि माओवादीले।
के को लोकतन्त्र ल्यायो? कसरी लोकतन्त्र? यो पृथ्वीनारायण शाहको शालिग ढाल्ने हो, अलि गोर्खा गरेर राज गर्ने हो, चाहिँ नि चुनावमा हुने।
हजुर
गोर्खाका जनतालाई मेरो आह्वान छ, प्रत्येक जनताले घर घरमा यो देशव्यापी रूपमा मेरो यो 3 करोड नेपालीलाई मेरो आह्वान छ, प्रचण्डलाई तपाईँहरूले जमाना दफात गर्नुहोस्।
हजुर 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 हजुर।
यदि यो डाका त्यहाँबाट जित्यो भने हाम्रो देश फिजी हुन्छ, सिक्किम हुन्छ। खबरदार,
त्यसो भने अब गगन थापाले चाहिँ 4 नम्बरबाट जित्ने सम्भावना के कति छ? उहाँ त गठबन्धन सरकारको चाहिँ।
त्यो म जान्दिनँ, उहाँको विषयमा म बोल्दिनँ, गगन थापाको विषयमा बोल्दिनँ।
हजुर। तर
उहाँले चारबाट मुडेर मलाई थानकोट कटाउनु भनेको कारण के त?
हजुर हजुर
उहाँ शिरमा टोपी लाउनुहुन्न, राष्ट्रिय पोसाक लाउनुहुन्न, उहाँलाई कसरी विश्वास गर्ने जनताले?
हजुर
ल भन्नुहोस्, अब कसरी विश्वास गर्ने? देशको एउटा चाहिँ नि उजागर युवा हो, मभन्दा कान्छो मान्छे।
हजुर हजुर
मैले 42 सालको सत्याग्रह पनि हेरेको छु, पञ्चायतकाल पनि हेरेको छु, राजा वीरेन्द्रसँग बसेर मेरो टिका पनि लगाएको छु, बहस पनि गरेको छु म।
हजुर हजुर
त्यसो भए हुनाले आज म यो देशमा यो भूमिमा 42 वर्ष भयो म यहाँ बसेको, मैले सबै हेरिसकेँ।
हजुर हजुर हजुर
अब तपाईँहरू पत्रकार पनि भाइ, यो माटो रह्यो भने रुपयो वन सम्पन्न विशाल कुल सम्भव विद्याएनौ नसो भन्ते निर्गन्धा किम शुभ।
हजुर हजुर
यिनीहरू पलासका फुल हुन्, यिनीहरू कुनै कोही छैन गतिला, कोही छैन अहिले गतिला।
हजुर। हजुर चाहिँ यहाँको
यी अपराधी हुन् यी।
हजुर चाहिँ यहाँको पुजारी हुनुहुन्छ?
म पुजारी होइन, म वास्तुशास्त्री हुँ, म ज्योतिष काम गर्छु, म वास्तु हेर्छु।
हजुर।
म वास्तु हेर्छु, म साइकोलोजी पनि पढे मान्छे हुँ होइन।
अब स्वतन्त्रले कति सिट ल्याउला त अब प्रतिनिधि सभा?
स्वतन्त्रले 60 सिट ल्याउँछ,
तपाईँको यो ठोकुवा हो।
ठोकुवा हो।
हजुर
पशुपतिनाथले रक्षा गर्छन्, स्वतन्त्रहरूले 60 सिट ल्याउँछन् र यिनीहरूलाई पाखा लगाइदिन्छ।
हजुर। ल अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म सम्पूर्ण तिनको देश विदेशमा रहने दाजुभाइ दिदी बहिनी आमा बुवा भाइ बहिनीलाई के भन्छु भने अब यो देश अब निर्णायक बिन्दुमा छ।
हजुर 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 हजुर
हामीलाई यो देश राख्ने हो भने हामी स्वतन्त्रलाई भोट हालौँ, होइन भने फिजी बनाउने हो भने जे गर्नुहोस्।
हजुर हजुर
मेरो भन्नु यति छ। र पशुपतिनाथले रक्षा गरून्। हाम्रो वैदिक सनातन यो हिन्दू अधिराज्यलाई कायम गर्नुपर्छ।
हजुर हजुर
यिनीहरूले संहिता खारेज हुनुपर्छ।
हजुर
यो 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 गनाएको संहिता, यो विदेशीले लादेको। हेर्नुहोस्, अर्को कुरा, राजतन्त्र कायम गर्नुपर्छ।
हजुर हजुर।
प्रजातन्त्र प्लस राजतन्त्र, राजा प्लस होइन।
स्वतन्त्रले राजतन्त्र ल्याउनुहुन्छ त?
ज्ञानेन्द्रलाई शिरपेच लगाएकै हुन्छ। ज्ञानेन्द्र सरकारले शिरपेच नलाइकन मर्दै मर्दैनन्। 110 वर्ष आयु छ, मनकामना भगवतीको शक्ति छ उहाँसित।
हजुर हजुर
कसैले भन्नुहुन्छ गोली त खान तयार छु, तर राजतन्त्र, तर राजा कस्तो हुनुपर्छ भने खोपीको हुनुपर्छ, कार्यकालीन प्रधानमन्त्री हुनुपर्छ, जनताको छोराले शासन गर्छ।
हजुर हजुर
राजा खोपीमा बसेर यदि प्रधानमन्त्रीले कुनै पनि गलत गर्यो भने परमाधिपति चाहिएन।
हजुर।
मियो नभएको गोरु भएन यो देश। राजा हटाएर के भयो त? के भयो?
हस् धन्यवाद। हजुर
सबै महँगो भयो।
हस् धन्यवाद गुरु तपाईँलाई।
अनि धन्यवाद।
पुरै तपाईँहरूलाई सपोर्ट हुन्छ।
हस्, धन्यवाद।
अर्जुन सरलाई चाहिँ किन सपोर्ट गर्दै हुनुहुन्छ हजुरले? एउटा स्वतन्त्र उम्मेदवार हुनुहुन्छ।
धर्म र अब चाहिँ एउटा चाहिँ जनतालाई अहिले परेको मर्काप्रति उहाँले दिएको अहिलेको भर्खरको चाहिँ इन्टरभ्यूमा चाहिँ उहाँले जुन कुराहरू उठान गर्नुभयो, यो कुरा सुन्दाखेरि भित्रैदेखि छोयो हृदयलाई। हृदयलाई छोएको कारणले उहाँलाई हाम्रो पूर्ण सपोर्ट हुन्छ। हामी धार्मिक मान्छे हौँ र योगिस्ट पनि भएको कारणले गर्दाखेरि, इन्टरनेसनल योगामा आफू पनि कार्यरत भएको कारणले गर्दाखेरि उहाँलाई यस जुन उहाँले प्रतिबद्धता अहिले जनाउनु भयो, त्यो प्रतिबद्धताप्रति चाहिँ हाम्रो चाहिँ पूर्ण समर्थन छ उहाँलाई, देशैभरि, यहाँ मात्रै होइन, स्वतन्त्रलाई।
हजुर।
यति नै हो उहाँलाई हामीले चाहिँ सपोर्ट गर्नुपर्छ।
हस् धन्यवाद सर। हजुरको शुभ नाम भन्नुहोस्।
यो शिवराज निरौला।
ए हस्, thank you.